नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हामी कोशी प्रदेश सरकारका आर्थिक, सामाजिक पूर्वाधार, विपद व्यवस्थापन, शिक्षा तथा विकाससँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, कोशी प्रदेश प्राकृतिक विपदका हिसाबले संवेदनशील प्रदेशका रूपमा परिचित छ। वर्षेनी बाढी, डुबान, आगलागी, हावाहुरी तथा अन्य विपदजन्य घटनाका कारण यहाँ जनधनको ठूलो क्षति हुने गरेको छ। विपद प्रतिकार्यका लागि आवश्यक जनशक्ति, उपकरण र समन्वय अभाव हुँदा उद्धार तथा राहत कार्यमा समेत चुनौती देखिने गरेको छ। यही अवस्थालाई मध्यनजर गर्दै कोशी प्रदेश सरकार, स्विस सरकार तथा मोरङका चार स्थानीय तहले संयुक्त साझेदारीमा मोरङको रङ्गेली नगरपालिका 8 दरबेसामा एकीकृत विपद व्यवस्थापन केन्द्र निर्माण गरिरहेको छ। करिब 9 करोडभन्दा बढी लागतको यो परियोजनालाई कोशी प्रदेशकै नमुना परियोजनाका रूपमा हेरिएको छ। आजको प्रदेश डायरीमा हामी रङ्गेलीमा निर्माणाधीन सोही एकीकृत विपद व्यवस्थापन केन्द्रको विषय प्रस्तुत गर्दैछौँ। यो रिपोर्ट हेरौँ। मोरङको रङ्गेली नगरपालिका 8 दरबेसामा निर्माणाधीन कोशी अत्यावश्यक सेवा केन्द्र अन्तर्गतको एकीकृत विपद व्यवस्थापन केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 2081 साल मङ्सिर महिनामा शिलान्यास भएको केन्द्रको निर्माणको काम करिब 80% सम्पन्न भएको छ। यही असार महिनामा केन्द्र निर्माणको काम सम्पन्न गर्ने गरी धमाधम काम भइरहेको छ। कोशी प्रदेश सरकारको महत्त्वपूर्ण योजनाको रूपमा रहेको यो योजना सुरुवात हुँदा मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको रूपमा अघि सारिएको थियो। तर चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सेवा केन्द्रलाई कोशी अत्यावश्यक सेवा केन्द्रको रूपमा रूपान्तरण गरिएको उल्लेख गरिएको थियो। कोशी प्रदेश सरकारको प्रदेश सहयोग कार्यक्रम अन्तर्गत एकीकृत विपद व्यवस्थापन केन्द्रको निर्माण भएको हो। यो कार्यक्रमका लागि कोशी प्रदेश सरकारलाई स्विस सरकार विकास सहयोग एसटिसीले सहयोग गरेको छ। प्रत्येक पालिकामा बारुण यन्त्र, सब वाहन, एम्बुलेन्स, अग्नि नियन्त्रक र विपदका जनशक्ति व्यवस्थापन गर्न आर्थिक कठिनाई भएपछि कोशी प्रदेश सरकार र मोरङका धनपालथान गाउँपालिका, कानेपोखरी गाउँपालिका र रङ्गेली र सुनवर्सी नगरपालिकाको संयुक्त लगानीमा एकीकृत विपद व्यवस्थापन केन्द्रको निर्माण गरिएको हो।
यो विपद व्यवस्थापन केन्द्र यहाँ हुँदै गर्दाखेरि हामीले यसले दिने सेवा प्रवाहबाट यहाँका सम्पूर्ण नगरवासी साथै आसपासका नगरहरूलाई कुनै विपद परेको खण्डमा तत्कालै हामीले उद्धार पाउँछौँ, तत्कालै निकास पाउँछौँ र हामीलाई कुनै पनि घटना दुर्घटना कुनै पनि यसले गर्ने जति पनि काम छन् त्यसको तत्कालै हामीले त्यसको सेवा पाउँछौँ भन्ने आशा छ। र समग्र आम यहाँका जनता पनि यो बन्दै गरेकोमा सबै यसप्रति समर्थित छन् र यसप्रति मायाको दृष्टिकोणले यो बन्नुपर्छ भन्ने विचारमा छन्।
निर्माणाधीन यो परियोजनाको कुल लागत 9 करोड 33 लाख रुपियाँ रहेको छ। कोशी प्रदेश सरकार र स्विस सरकारको सहयोगमा अघि सारिएको यो परियोजनामा प्रदेश सरकारको 50% र स्विस सरकारको पनि आर्थिक सहयोग रहेको छ भने मोरङका चारवटै पालिकाले करिब 1 करोड 85 लाख रुपियाँ लगानी गर्ने सहमति भएको थियो। विपद प्रतिकार्यका लागि आवश्यक जनशक्तिसँगै विभिन्न यन्त्रहरूलाई एकै ठाउँबाट परिचालन गर्ने उद्देश्यले निर्माण भइरहेको यो केन्द्र चाँडै नै सञ्चालनमा ल्याउने तयारी गरिएको छ।
यो काम चाहिँ लगभग असारमा सकाउने हाम्रो प्लानिङ छ सर, होइन? अब वर्षायामले धेरै असर परेन भने चाहिँ असारमा सकिन्छ पनि होला। अब काम बाँकी रहेको भन्दाखेरि तपाईँको ल्यान्डस्केपको काम चाहिँ बाँकी छ, अनि त्यसपछि रङरोगनको काम बाँकी हो। अनि त्यो बाहेक त सर लगभग हामी अरू सेनिटरीदेखि लिएर इलेक्ट्रिकल वर्कहरू, सिभिल वर्कहरू सबै हामी कम्प्लिट गर्ने फेजमा छौँ। यसमा चाहिँ सर चारवटै पालिकाको लागि इमर्जेन्सी रेस्पोन्स सेन्टर हो सर यो चाहिँ, होइन? अब यसमा चाहिँ तपाईँको के अरे विपदलाई रेस्पोन्स गर्न चाहिने उपकरणदेखि लिएर सामग्रीहरू सबै यहीँ रहन्छ। अब के अरे आवश्यकता परेको खण्डमा चाहिँ यहीँबाट परिचालन हुने गरी सबै सामानदेखि लिएर स्रोत साधनहरू परिचालन यहीँबाट हुने।
यो एकीकृत विपद व्यवस्थापन केन्द्रमा सुरक्षाकर्मीको युनिटसहित दमकल, सब वाहन, प्रहरी वाहन र साना वाहन रहने जनाइएको छ। साथै वाहन मर्मत गर्ने ग्यारेज, पानी जम्मा गर्ने रिजर्भियर, विपद सामग्री भण्डारण गर्ने गोदाम, प्रहरी कामदार र कर्मचारी बस्ने आवास, हेलिप्याड, प्रशासनिक भवन लगायत पूर्वाधार पनि निर्माण भइरहेको छ। जिल्लाको केन्द्रीय भूभाग पारेर दरबेसामा निर्माण भइरहेको विपद व्यवस्थापन केन्द्रबाट जिल्लाको सबै पालिका र छिमेकी जिल्लावासी पनि लाभान्वित हुने अपेक्षा गरिएको छ। साथै एकीकृत विपद व्यवस्थापन परियोजना सञ्चालनमा आएपछि विपद प्रतिकार्यमा सहज हुने स्थानीयले अपेक्षा गरेका छन्।
साथै उनीहरूले साझेदार पालिकाहरूका अधिकांश क्षेत्र बजार क्षेत्र भएकाले बारुण यन्त्रको महत्त्वपूर्ण परिचालन हुने अपेक्षा गरेका छन्।
जुन संस्था बनिरहेको छ यो संस्था धेरै नै लाभदायक संस्था रहेको रहेछ र यसले अहिले लगभग लगभग चारवटा पालिकालाई समेट्ने गरी यो संस्था यो रङ्गेली नगरपालिकाको 8 नम्बर वार्डमा स्थापित हुँदैछ र यसले प्रत्यक्ष जनतालाई लाभ दिने एक प्रकारको तपाईँको चाहिँ जनतालाई चाहिँ दिनुपर्ने सेवा सुविधाहरू दिन्छ भन्ने हामीले आशा गरेका छौँ। मूल कुरा त के हो भने यसले दिनुपर्ने लाभहरू कस्ता कस्ता कुरामा यसले चाहिँ हेर्ने हो र यो संस्थाले जनतालाई कसरी तपाईँको चाहिँ सेवा सुविधा दिने हो भन्ने कुरा त अब आगामी दिनमा हेर्न बाँकी नै छ। तर अहिले चाहिँ जुन किसिमले बनिरहेको संरचना हो यो एक प्रकारको संरचना, यो संरचना निकै ठुलो लागतमा देखिन्छ र यो लागत प्रदेश सरकारले दिएको जति दिए तापनि नगरले त धान्नै नसक्ने लागत देखिरहेको छौँ। हाम्रो स्थानीय निकायले पनि तपाईँको त्यो हामीले सामान्य कुराले बुझ्दा पनि हामीले त्यो कुरो बुझिरहेका छौँ र जहाँसम्म छिटोभन्दा छिटो सम्पन्न भएर सञ्चालनमा आएदेखि जनता लाभान्वित हुने थिए, जनता खुसी हुने थिए।
अन्तरपालिका साझेदारीमा परियोजना सञ्चालन भएकाले यसलाई कोशी प्रदेशको नमुना विकास परियोजनाका रूपमा अघि सारिएको छ। पालिका एक्ला एक्लैले लगानी गर्न असम्भव हुने र साझा सवालमा मिलेर लगानी गर्ने अवधारणा अनुरूप जिल्लाका चारवटा पालिकाको साझेदारीमा एकीकृत विपद व्यवस्थापन केन्द्रको निर्माण भएपछि आन्तरिक स्रोतमा कमजोर रहेका पालिकाहरूलाई पनि सहज हुने भएको छ। दर्शकबिन, चारवटा स्थानीय तहको संयुक्त साझेदारी तथा कोशी प्रदेश सरकार र स्विस सरकारको सहयोगमा निर्माण भइरहेको यो केन्द्रले भविष्यमा विपद प्रतिकार्यलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। विपद प्रतिकार्यका लागि संयुक्त साझेदारीमा अघि बढाइएको यो परियोजना सम्पन्न भएपछि सम्बन्धित पालिकालाई मात्र नभएर आवश्यकताको आधारमा अन्य पालिका पनि लाभान्वित हुनेछन्। त्यति मात्र नभएर चारवटा स्थानीय निकायको समन्वय रहेको यो परियोजना सम्पन्न भएपछि आवश्यकतालाई मध्यनजर गर्दै स्थानीय निकायबीच एकीकृत समन्वयको नयाँ अभ्यासले पनि सार्थकता पाउनेछ। यही विषयमा केन्द्रको आवश्यकता, यसको महत्त्व तथा सञ्चालनपछिको प्रभावका विषयमा हामीले रङ्गेली नगरपालिकाका कार्यवाहक नगर प्रमुख भूमा पराजुलीसँग कुराकानी गरेका छौँ। अबको क्रममा सोही विषय प्रस्तुत गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अब यो एकीकृत विपद व्यवस्थापन केन्द्र निर्माणको क्रममा रहेको छ। यो एउटा प्रदेश सरकारको पाइलट प्रोजेक्टको रूपमा पनि यसलाई हेरिएको छ। समग्रमा अहिलेसम्मको निर्माणको अवस्था चाहिँ कस्तो छ?
सर्वप्रथम त यहाँलाई धन्यवाद। यो प्रदेश सरकारबाट जुन प्रदेशको एउटा नमुनै विपद मुख्यमन्त्री अति आवश्यक विपद केन्द्र चाहिँ हाम्रो रङ्गेलीमा रहेको छ। यो सञ्चालनमा रहेछ र लगभग लगभग हाम्रो सम्पन्न हुने प्रक्रियामा छ। यो असारसम्ममा सम्पन्न हुन्छ होला जस्तो मलाई लागिरहेछ।
अहिलेसम्मको जुन निर्माण अवधि छ कतिको छिटो तरिकाले या सुस्त तरिकाले काम चाहिँ कसरी भएको छ?
एकदम फास्ट्यागमा काम भएको छ, एकदमै छिटो काम भइरहेछ यसमा।
समग्रमा प्रदेश सरकारले चाहिँ यसरी हेरेर रङ्गेलीमै चाहिँ एक खालको लगानी गरेर रङ्गेलीमै चाहिँ यो विपद व्यवस्थापन केन्द्र बनाउनु पर्छ है भन्ने जुन खालको योजना अघि सारेको छ, तपाईँहरू यो यहाँको तपाईँ आफै अब प्रमुख पनि हुनुहुन्छ अहिले, अब समग्रमा तपाईँहरूलाई कस्तो लागिराखेको छ यो विषय?
एकदमै खुसी लागिरहेछ, किनभने रङ्गेलीमा आवश्यक पनि छ। किन भन्दाखेरि रङ्गेलीसँग जोडिएका पालिकाहरू जस्तै सुनबर्सी, धनपाल, कानेपोखरी, रङ्गेली चारवटा पालिकाको केन्द्रबिन्दु पर्ने चाहिँ एउटा मुख्य एउटा मुटु जस्तो ठाउँ चाहिँ रङ्गेली हो होइन, जसले गर्दा चारवटा पालिकाको पाइक पर्ने एउटा सेन्टर पनि हो। जुन एउटा सेन्टर चयन गरेर प्रदेश सरकारले हामीलाई जुन यो लागत लगाएको छ, जम्मा जम्मी यसको 12 करोड 50 लाख हो, तर यसको ठेक्का चाहिँ हामीले 9 करोड 33 लाखमा चाहिँ दिएका छौँ र एकदमै यो फास्ट्यागमा बनिरहेको छ। यो आवश्यक छ, खुसी पनि लागेको छ।
समग्रमा के के संरचनाहरू बनिसके, बाँकी के के छन् अब?
यसमा लगभग लगभग हाम्रो सबै नै बनिसकेको अवस्थामा छ। अहिले तत्काल चाहिँ हाम्रो दमकल र एम्बुलेन्स राख्ने चाहिँ भवन चाहिँ बन्ने एउटा अलिकति बाँकी छ र तलको एउटा काम के भन्छ सुरज दाइ त्यसलाई, फ्लोरिङ ऊ चाहिँ अलिकति तलको काम र बेसको काम चाहिँ बाँकी छ, अरू सबै बनिसकेको छ।
अब समग्रमा यो बनिसकेपछि यहाँका स्थानीयले यानि कि चारवटा पालिकाका स्थानीयले यहाँबाट के पाउँछन्?
यहाँबाट धेरै कुराहरू पाउनुहुन्छ, किनभने एकीकृत गरेर त्यहाँनिर चाहिँ दमकलहरू भयो होइन, एम्बुलेन्स भयो, डक्टरहरू भयो होइन, विपदमा पर्ने सामग्रीहरू, कर्मचारीहरू एकीकृत गरेर एक ठाउँमा हुन्छ, जसले गर्दा छरिएर बसेको हुँदैन। जहाँ विपद पर्यो त्यहाँ एकै ठाउँबाट चाहिँ सेवा दिन चाहिँ सजिलो हुन्छ र जनताले छिटो छरितो चाहिँ त्यहाँबाट सेवा पाउनुहुन्छ।
जस्तै चारवटा पालिका छ होइन त, चारवटा पालिकामा रङ्गेली त भइहाल्यो, तर अब नजिकै कानेपोखरी, सुनवर्सी, धनपालथान लगायतका पालिकामा पनि विपदका घटनाहरू घट्न सक्छन्।
हजुर हजुर,
ती ठाउँहरूमा पनि रङ्गेलीमा जसरी सेवा प्रदान गरिन्छ ती पालिकामा पनि त्यसरी नै सेवा बराबर जसरी सेवा प्रदान गरिन्छ।
एकदमै गरिन्छ, किनभने हाम्रो एउटा समझदारी पनि भएको छ। चार पालिकाको अब हामीले सञ्चालन गर्दाखेरि कसरी गर्ने भन्ने कुरा हाम्रो एउटा छलफलबाट पनि टुङ्गिएको छ। चारै पालिकाले बराबर लागत गर्ने, यसलाई लगानीमा चाहिँ गर्ने भनेछ र त्यहाँ भोलि गएर कर्मचारी व्यवस्थापन गर्दा पनि एउटै पालिकाको नलिएर चारैवटा पालिकालाई चाहिँ लिएर गर्ने भन्ने चाहिँ एउटा हाम्रो सहमति भएको छ।
अब यो जस्तै आर्थिक रूपमा पनि त अलिकति यसले भार कम गर्छ होला होइन?
आर्थिक रूपमा पनि भार कम गर्छ र हामीले बराबर नै खर्च हाल्ने एउटा सहमति पनि छ, लागत हाल्ने।
त्यसमा पनि तपाईँहरू अलिक भाग्यमानी हुनुभयो, तपाईँहरूकै पालिका स्थानीय तहमा चाहिँ जुन यो बनिराखेको छ, समग्रमा विपद व्यवस्थापनको न्यूनीकरणको पूर्व तयारी लगायतको क्षेत्रमा चाहिँ यो बनिसकेपछि कस्तो खालको चाहिँ अपेक्षा गर्न सक्छौँ हामी?
अलिकति मैले फर्किन चाहेँ, भाग्यमानीको कुरा गर्नुभयो, भाग्यमानी त हो, तर पनि म के भन्न चाहन्छु भने चार पालिकाको 20 सेन्टर रङ्गेली परेको हुनाले चारैतर्फ जान सजिलो सहजको लागि चाहिँ रङ्गेली बजारमा मात्र नभएर हामीले दरबेसा वडा नम्बर 8 को दरबेसामा चाहिँ हामीले यो विपद व्यवस्थापन केन्द्र चाहिँ हामीले बनाउँदैछौँ। त्यो किन भन्दा चारवटै पालिकामा जान सहज हुने, सुनबर्सी जान पनि सहज हुने, कानेपोखरी जान पनि सहज हुने, रङ्गेली आउन र धनपाल पनि जाने बाइपासको बाटोहरू छ होइन। त्यसले गर्दाखेरि सबै पालिका जान छिटो छरितो हुने हिसाबले चाहिँ हामीले मिड सेन्टर एउटा सेन्टर पारेर चाहिँ 8 नम्बर वडामा चाहिँ हामीले यो केन्द्र चाहिँ बनाउँदैछौँ।
अब त्यो विपद व्यवस्थापन केन्द्रबाट के के सेवाहरू प्रवाह हुन्छ?
यसबाट भन्दाखेरि अब आगो लागि भएको अवस्थामा पनि त्यही विपद केन्द्रबाट नै हामीले सहयोग गर्छौँ। बाढी, पहिरो होइन, विभिन्न विपद जोखिमका जुनसुकै घटनाहरूमा चाहिँ विपद व्यवस्थापन केन्द्रबाट चाहिँ सहयोग सेवा दिने हामीले राखेका छौँ लक्ष्य।
यो बर्खाको समयमा चाहिँ अलि धेरै बाढीको समस्या हुन्छ।
हजुर,
तपाईँहरूको पालिकामा चाहिँ बाढीको समस्या कतिको हुने गरेको छ? योभन्दा अगाडिको वर्षहरूमा कस्तो थियो?
धेरै छैन। अगाडि 74 सालमा चाहिँ अलिकति त्यस्तो थियो। 74 साल पछाडि हामीले तटबन्धनहरू गऱ्यौँ खोलाहरूमा, त्यसले गर्दा बाढीको समस्या त्यस्तो जोखिम चाहिँ छैन नै भनौँ, एकदम न्यून छ रङ्गेला मेरो पालिकामा।
तपाईँको पालिकामा चाहिँ नजिकै चारवटा जुन साझेदार पालिका रहेका छन्, विपदभित्र अब बाढी पनि पर्यो होइन त, त्यसमा चाहिँ बाढीलाई अलिकति धेरै सताउने ठाउँ पनि होला नि त ती पालिकाहरूमा।
हजुर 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 छ। अब छिमेकी पालिकाहरूमा अब खोलाहरूको प्रभाव होइन त्यो छ।
अब जस्तै विपद व्यवस्थापन केन्द्रमा चाहिँ दमकलहरू रहन्छ, सँगसँगै कर्मचारी पनि त्यही दक्ष जनशक्ति पनि होला।
हजुर।
दक्ष जनशक्तिहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? प्रदेश सरकारसँग तपाईँहरूले के छलफल गर्नुभएको छ अहिलेसम्म?
अब अन्त्यमा चाहिँ प्रदेश सरकारसँग हामीले चाहिँ कर्मचारी व्यवस्थापन र सञ्चालनको लागि चाहिँ सहयोग गरिदिनु भनेर चाहिँ एकदमै आशा पनि राखेका छौँ, अनुरोध पनि गरिरहेका छौँ।
सञ्चालन कार्यविधि सायद बनेको छैन होला त्यसो भने।
उहाँहरूले तयारीमा हुनुहुन्छ म बुझेसम्म हामीले।
यो चाहिँ प्रदेश सरकारले सञ्चालन गर्ने हो कि तपाईँहरूले हो?
उहाँ प्रदेश सरकारले चाहिँ हामीलाई केही सञ्चालन गर्न सहयोग चाहिँ गर्नुहुन्छ। अब बाँकी रहेको काम हामी चार पालिका बसेर फेरि छलफल गरेर यसलाई नपुगमा हामीले केही बाटोहरू सहयोग गर्नु पर्यो भने हामी तयार छौँ।
यो चाहिँ तपाईँहरूको क्षेत्राधिकारभित्र आयो भने तपाईँहरूलाई अलिक सहज हुने हो।
तर एकदम सहज हुन्छ हामीलाई त्यो चाहिँ।
पक्कै पनि अब प्रदेश सरकारले चाहिँ स्थानीय सरकारले हस्तान्तरण गर्यो भने अब हरेक कुरामा पक्कै पनि सहज हुन्छ।
हजुर,
अब यसको चाहिँ कार्यविधि चाहिँ कस्तो बनोस् भन्ने तपाईँहरूको चाहना छ?
कार्यविधि सञ्चालन गर्नको लागि सञ्चालन कार्यविधि गर्न त हामीलाई चाहिँ प्रदेशबाटै बन्यो भने हामीलाई सजिलो हुन्छ, किनभने पालिकासँग प्राप्त मात्रामा स्रोतहरू छैन, आन्तरिक स्रोतहरू छैन, आम्दानीहरू छैन र यसलाई चाहिँ मलाई लाग्छ प्रदेश सरकारले नै चलाउनु पर्छ जस्तो मलाई चाहिँ लागिरहेछ।
सञ्चालन कार्यविधि।
हामी त्यही अभ्यासमा छौँ।
अब यो आगलागीको घटनाहरू पनि हुने गरेका छन्।
हजुर,
विशेष गरी आगलागीको लागि चाहिँ त्यसको न्यूनीकरणको लागि अहिले पालिकाले के काम गरिरहेछ र समग्रमा त्यो एकीकृत विपद व्यवस्थापन केन्द्र सञ्चालनमा आएपछि के सहयोग पुग्छ आगलागी नियन्त्रणमा?
अहिले आगो लागि हुनुभन्दा चाहिँ हामी पालिकाले गर्ने चाहिँ पूर्व अब सावधानीका कुराहरू हामीले सूचनाहरू दिने होइन गरिरहेका छौँ र आगो लागेको भएको खण्डमा पनि हामीले अब त्यस्तो विपद हो, त्यो दुर्भाग्यवश त्यस्तो आगो लागेर हुन्छ, त्यो ठाउँहरूमा जाने अनुगमन गर्ने, कति क्षति भएको छ, अनि पुलिस प्रहरी प्रशासनहरूले पनि एउटा मुजुल्काहरू उठाउनुहुन्छ, उहाँहरूलाई दिने राहत तत्काल राहतको हामीले व्यवस्थापन गर्छौँ। त्यस पछाडि गएर उहाँको घर निर्माण गर्नको लागि पूर्ण रूपले क्षति भएको छ भने पालिकाले 50 लाख एक घर बराबर, 50,000 एक घर बराबर चाहिँ हामीले दिने गरेछौँ र एकदमै सामान्य क्षति भएको छ भने 11,000 दिने हामीले चाहिँ एउटा हाम्रो नीति छ।
समग्रमा अहिले आगलागी पीडितहरूलाई नगरपालिकाले सहयोग गरिरहेछ।
सहयोग हामीले त्यसरी गरेका छौँ। पूर्ण रूपले क्षति भएकोलाई 50,000 र सामान्य क्षति भएकोलाई 11,000।
अहिले आगलागीको न्यूनीकरणको जति प्रयासहरू भइरहेका छन् र विपद व्यवस्थापन पछाडि व्यवस्थापन केन्द्र सञ्चालन भए पछाडिमा चाहिँ के अपेक्षा गर्नुभएको छ, कतिको सहज सेवा प्रवाहमा जस्तै आगलागी नियन्त्रणका कामहरूमा चाहिँ अहिले जसरी भइरहेछ यो विपद व्यवस्थापन केन्द्र सञ्चालन भइसकेपछि कतिको सहज अपेक्षा गर्नुभएको छ तपाईँहरूले?
अपेक्षा चाहिँ धेरै नै गरेछौँ। किन भन्दाखेरि आगो लागि अहिले हुँदाखेरि चाहिँ त्यहाँनिर जनशक्तिहरूको अभाव, स्रोत साधनहरूको अभाव होइन, कुनै बेला दमकलहरू पनि धेरै चाहिने अवस्था हुन्छ, एउटा दमकलले धान्न नसक्ने अवस्था हुन्छ, त्यो हामीसँग एउटा मात्रै दमकल छ र ठुलो आगो लागि भएको ठाउँमा धेरै दमकलहरूको आवश्यकता हुने, विभिन्न अब त्यहाँ उद्धार गर्ने टोलीहरू लगायत हरेक कुराहरू चाहिँ विपद व्यवस्थापन समिति सञ्चालन भयो भने चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ छिटो छरितो चाहिँ एउटा दिन सहयोग गर्न सक्छौँ।
जनशक्ति चाहिँ को को बस्नुहुन्छ त्यो विपद व्यवस्थापन केन्द्रमा?
जनशक्तिमा अब पुलिसहरू पनि हुन्छ, आर्मीहरू, पुलिसहरू, त्यहाँको कर्मचारीहरू, हाम्रो त्यो एउटा भिजन बनेको छ, ट्रेनिङ दिएका कर्मचारीहरू।
जस्तै अब त्यो ठाउँमा चाहिँ विपद व्यवस्थापन केन्द्रमा चाहिँ सवारी साधनहरू जस्तै दमकल, एम्बुलेन्स हुन्छ नि, ती सवारी साधनहरू बिग्रेमा मर्मत गर्ने स्थान पनि त्यही हुन्छ कि के हुन्छ?
हामीले त्यही नै राख्ने हामीले योजना छ, हामी त्यही नै राख्छौँ।
समग्रमा चाहिँ अब यो व्यवस्थापन केन्द्र बनिसकेपछि यहाँका स्थानीयले चाहिँ कस्तो अनुभूति गर्न सक्छन् होला, गर्न पाउँछन् होला भनेर तपाईँहरूले सोच्नु भएको छ?
अब अनुभूति भन्दा त्यही हो, उहाँहरूले छिटो छरितो चाहिँ एउटा उद्धार पाउन सक्नुहुन्छ भन्ने चाहिँ आशा लिनुभएको होला उहाँहरूले।
अब संरचना बनिराखेको छ, लगभग निर्माणको सम्पन्न हुने स्थितिमा रहेको छ। तपाईँहरूले अनुगमन गर्नुभयो होला पक्कै, त्यहाँको संरचनाहरूको अवस्था, गुणस्तरीयताको विषयमा अनुगमन गर्नुभयो होला, कस्तो पाउनु भएको छ?
एकदमै राम्रो गुणस्तर छ, यहाँहरू पनि जान सक्नुहुन्छ हेर्नलाई।
निर्माण व्यवसायीले कतिको राम्रो काम गरिरहेछ समयमा?
एकदमै राम्रो गर्नुभएको छ काम, एकदमै सन्तुष्ट छौँ।
समग्रमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
म मात्रै होइन, हामी चारै पालिका सन्तुष्ट छौँ उहाँको काममा।
तपाईँहरू कति कति समयमा यो विषयमा छलफल हुन्छ कि के छ तपाईँहरूको?
हुन्छ, हामी मिटिङहरू बस्छौँ, बसी नै रहन्छौँ, छलफल भइरहन्छ।
अन्य पालिकाका प्रमुखहरूको विचार, उहाँहरूको सल्लाह कस्तो छ यो विपद व्यवस्थापन केन्द्रप्रति?
एकदमै पोजिटिभ छ, उहाँहरू एकदमै आउनुहुन्छ, बस्नुहुन्छ। हामी निर्माणाधीन अवस्थामा रहेको उसलाई पनि स्थलगत हामीले अनुगमन गर्दाखेरि चारै पालिकाका प्रमुख, उपप्रमुख, कार्यकारिणी लगायतको हाम्रो अनुगमन हुन्छ होइन। प्रदेशबाट पनि आउनुहुन्छ, मुख्यमन्त्री कार्यालयबाट पनि आउनुहुन्छ र एकदमै राम्रो पोजिटिभ छ।
यो जग्गा कति छ, जग्गा प्राप्तिको प्रसङ्ग चाहिँ अलिकति जोड दिनुहोस् न।
जग्गा हाम्रो 12 कट्ठा छ।
12 कट्ठा छ। कसरी यो 12 कट्ठा चाहिँ तपाईँले खरिद गर्नुभयो कि के छ?
हाम्रो पालिकाबाटै हामीले त्यसलाई केही वर्ष अगाडि नै लिएर चाहिँ राखेका थियौँ, पालिकाबाटै गरेका छौँ।
केही जग्गा खरिद गर्नुभयो?
हजुर,
यो समग्रमा दरबेसा नै तपाईँहरूले ठ्याक्कै सेन्टर चाहिँ किन त्यहाँनिर त्यसलाई तोक्नुभयो त्यो ठाउँलाई?
त्यो ठाउँलाई चारवटा पालिकाको सेन्टर, वैकल्पिक सेन्टर,
सबैभन्दा सेन्टर? यो के आधारमा चाहिँ यसलाई हेरेर सेन्टर बनाइयो या कसरी चाहिँ तपाईँहरूले चाहिँ यही सेन्टर हो भनेर तोक्न सक्नुभयो?
कानेपोखरी जाँदा पनि सजिलो, वैकल्पिक बाटो सुनबर्सी छिर्न पनि सजिलो, अनि त्यतैबाट एउटा वैकल्पिक बाटो यता हुलाकी रोडमा निस्किने बाटो छ होइन, धनपाल जाने, त्यो पनि सेन्टर र रङ्गेली पनि यता बक्राबाट आउने सेन्टर भएको हुनाले चारवटा पालिकाको एकदमै मूल सेन्टर वैकल्पिक बाटाहरू भएको हुनाले त्यो ठाउँ हामीले रोजेका हौँ।
अब अहिले यो विपदले साँच्चै भन्नुपर्दा वर्षेनी ठुलो क्षति गर्दै आएको छ। अब यहाँ मात्रै नभएर सबै क्षेत्रहरूमा अब यसरी क्षति गर्दै गर्दा प्रदेश सरकारले चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा पनि अलिकति हेरेको बेला यसलाई चाहिँ अलिकति प्राथमिकता दिँदा चाहिँ तपाईँहरूले चाहिँ स्थानीय सरकार आफैले चाहिँ के गर्दै हुनुहुन्छ विपद व्यवस्थापनको क्षेत्रमा?
अहिले कि आगामी दिनमा भन्नुभयो?
योभन्दा अगाडि, अहिले आगामी दिनमा के छ तपाईँहरूको योजना?
ए, मैले अघि नै भनिसकेँ होइन, हामीले निरन्तरता गरेको कुराहरू, तुरुन्त राहतको कुराहरू, बस्ने होइन, उहाँहरूलाई व्यवस्थापन गर्ने, अनि बिस्तारै उहाँहरूको घर निर्माण पूर्ण रूपले क्षति भएको छ भने हामीले जुन स्थानीय सरकारले 50,000 दिएर घर निर्माणमा सहयोग गर्ने, सामान्य क्षति भएको छ भने त्यही तरिकाले गर्ने होइन। यसरी गरेछौँ भने आगामी दिनमा पनि हामीलाई प्रदेश सरकारबाट यो सञ्चालन गर्न होइन, कर्मचारी व्यवस्थापन र यो विपद व्यवस्थापन सञ्चालन गर्नलाई सहयोगको अपेक्षा गरेछौँ र गर्नु पनि हुन्छ होइन। अनि त्यो गर्नुभयो भने एकदमै हामीले चुस्त दुस्त र छिटो छरितो एकदमै सेवा दिन चाहिँ सक्छौँ।
अब यो रङ्गेली नगरपालिका आफैमा तराई भूभागमा रहेको छ। समग्रमा यहाँको सबैभन्दा ठुलो विपदको प्रसङ्ग जोड्ने हो भने त बाढी नै हो। समग्रमा बाढीको समस्या अघि पनि हामीले के काम गरेका छौँ भन्नुभएको छ। स्थानीय सरकार आएपछि यानि कि तपाईँहरू आएपछि यो बाढीको समस्यालाई कहाँसम्म, कुन तहसम्म तपाईँहरूले नियन्त्रण गर्नुभएको छ, जनतालाई चाहिँ त्यो बाढीको समस्याबाट कतिको टाढा राख्नु भएको छ, अहिलेसम्म तपाईँहरूले के के गर्नुभयो?
अहिलेसम्म हामीले खोलामा तटबन्धनहरू गरेका छौँ। तटबन्धनले गर्दाखेरि बाढी चाहिँ एकदमै कम छ। केही सामान्य त्यस्तै बाढी आउँदा 1 र 2 नम्बरमा अलिकति केही मात्रामा जोखिम छ, त्यति बाढीको चाहिँ हामीसँग त्यस्तो समस्या छैन।
विपदको क्षेत्रमा चाहिँ केमा समस्यामा हुनुहुन्छ तपाईँहरू?
अहिले त अब आगो लागि चाहिँ सबैभन्दा ठुलो होइन, एकदमै बस्तीहरू घरहरू जोडिएर बनाएको हुनाले आगो लागेको उसमा चाहिँ सवालमा चाहिँ एकदमै ठुलो क्षति हुन्छ। त्यसमा
आगो लागि चाहिँ किन बढी हुँदो रहेछ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
आगो लागि किन बढी हुन्छ भन्दाखेरि अझै पनि आदिवासी जनजाति समुदायहरूले चाहिँ आँगनमै खाना बनाउने असुरक्षित तरिकाले, अझै पनि त्यो सुरक्षित तरिकाले खाना नबनाउँदा चाहिँ आगो लागि हुने सम्भावना चाहिँ बढी छ।
अब त्यसको न्यूनीकरणमा त पक्कै तपाईँहरूले केही योजना बनाउनु भयो होला, के गर्नुहुन्छ अब?
हामीले त्यसको न्यूनीकरणमा त्यस चेतनामूलक हामी कार्यक्रमहरू पनि गर्छौँ। हावाहुरी लागेको बेलामा चाहिँ खानाहरू बाहिर नबनाउनु होला, सुरक्षित तरिकाले बनाउनु भन्ने एउटा चेतनामूलक कार्यक्रमहरू चाहिँ गर्छौँ।
अब बाढी आउँछ, हावाहुरी आउँछ, कृषकहरू अलिक धेरै आश्रित भएको ठाउँ हो होइन त? जे भए पनि कृषि योग्य जमिन भएको, कृषि पेसामा धेरैजना आबद्ध पालिकामा रहेका छन्। अब यो बाढी पहिरो हावाहुरी लगायतले चाहिँ कृषकहरूको उत्पादनमा क्षति जुन हुने गरेको छ, ती कृषकहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यस्तो धेरै त बाढीले कृषकहरूको क्षति भएको चाहिँ छैन हाम्रो होइन।
तर भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ, के योजना छ?
त्यो त भवितव्य हो होइन। भइहाल्यो भने हामीले गर्न सक्ने सेवाहरू उहाँलाई दिन्छौँ। हामीभन्दा अलिकति धेरै नै सेवाहरू गर्नुपर्छ, एकदमै जोखिममा पर्नुपर्छ भने हामीले पनि सम्बन्धित निकायहरूसँग समन्वय सहकार्य गरेर उहाँहरूलाई राहत दिने एउटा चाहिँ व्यवस्थापनमा अगाडि बढ्छौँ।
फेरि विपद व्यवस्थापन केन्द्रकै प्रसङ्गसँग तपाईँलाई जोड्न चाहे, यो अहिले जसरी काम भइरहेछ, प्रदेश सरकार चाहिँ कतिको चनाखो छ, तपाईँहरू यहीँ हुनुहुन्छ, प्रदेश सरकारले चाहिँ यसलाई कतिको हेरिरहेछ, कतिको अनुगमन गरिरहेछ, तपाईँहरूले के पाउनु भएको छ?
एकदमै धेरै गर्नुपर्छ। हिजो अस्ति भर्खर पनि आउनुभएको थियो होइन, उहाँहरूको अनुगमन एकदम निरन्तरता छ। यो एउटा नमुना पनि हो र उहाँहरूले सञ्चालन गर्नको लागि र व्यवस्थापन गर्नको लागि पनि अगाडि बढ्नुपर्छ। मलाई लाग्छ यस वर्षको योजनामा पक्कै पनि यसलाई व्यवस्थापन गरेर लानुहुन्छ भन्ने हामीले विश्वास गरेछौँ चारवटै पालिकाले।
चारवटा पालिकाको लगानी कति छ यहाँनिर?
हामीले अहिले त 25-25 लाखको सहमतिमा छौँ।
अब बजेट निर्माणको प्रक्रिया पनि आगामी वर्षको सुरुवात भइसकेको छ।
हजुर,
स्थानीय सरकारहरूले, चारवटा स्थानीय सरकारले फेरि पनि यसलाई प्राथमिकतामा राख्छ के छ?
राख्छौँ। हामीले विपद व्यवस्थापनलाई भनेर चाहिँ केही रकमहरू प्रत्येक वर्ष हामीले छुट्याउने गर्छौँ, हामी राखेका हुन्छौँ।
अब समग्रमा यसलाई चाहिँ उपयोगी तरिकाले प्रभावकारी रूपमा सञ्चालन गर्ने तपाईँहरूको योजना रहेछ।
एकदमै छ,
प्रदेश सरकारसँगको समन्वय चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अब तपाईँहरू?
भइरहेछ। उहाँहरूसँग उहाँहरू अनुगमन गर्न आउनुहुन्छ, छलफल हुन्छ। यसलाई गर्नलाई प्रदेश सरकारको तर्फबाट के गर्नुहुन्छ छलफल गर्दा उहाँहरूले हामीलाई एक किसिमको चाहिँ भनौँ न, हामीले पनि प्रदेशबाट चाहिँ केही सहयोग गर्छौँ है सञ्चालन गर्नलाई भनेर उहाँहरूले हामीलाई एउटा वचन पनि दिनुभएको छ।
यसको सञ्चालनको लागि आगामी दिनमा के चुनौती देख्नुहुन्छ?
अब त्यस्तो धेरै चारवटा पालिका भएको हुनाले त्यस्तो ठुलो चुनौती त लाग्दैन हामीलाई। लाग्छ यत्रो ठुलो विपद केन्द्र बनेको छ होइन, प्रदेश सरकारकै नेतृत्वमा बनेको छ, प्रदेशले यसलाई निरन्तरता नै दिन्छ कर्मचारी व्यवस्थापन र सञ्चालन व्यवस्थापनमा र सामान्य कुराहरूमा हामी चार पालिकाको सहमतिले यो विपद व्यवस्थापनमा चाहिँ हामीले केही रकमहरू छुट्याउँछौँ, त्यो रकमबाट यसलाई हामी व्यवस्थापन गर्दै लान्छौँ।
यसको सुरक्षा सञ्चालनमा प्रदेश सरकारभन्दा चारवटा स्थानीय तहहरू अलिक जिम्मेवार, ती चारवटा मध्येमा पनि तपाईँहरू अलिक बढी जिम्मेवार, किनभने तपाईँहरूकै पालिकामा रहेको कारणले समग्रमा यसलाई तपाईँहरूले भोलि कसरी हेर्नुहुन्छ?
हजुर, जिम्मेवार त चारवटै पालिका हो होइन, तर पनि दैनिक जाने, त्यहाँनिर अनुगमन गर्ने, त्यहाँ भएका त्रुटिहरू के छन् अनि रिपोर्टिङ गर्ने र तुरुन्तै कुनै विषयहरूमा चाहिँ छलफल गर्नु पर्यो भने चाहिँ अहम भूमिका रङ्गेलीको रहन्छ, त्यो हामी निरन्तरता दिन्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धन्यवाद छ धेरै धेरै।
धन्यवाद।
दर्शकबिन, आजको प्रदेश डायरी कार्यक्रममा हामीले मोरङको रङ्गेली नगरपालिका 8 दरबेसामा निर्माणाधीन एकीकृत विपद व्यवस्थापन केन्द्रको विषय प्रस्तुत गर्यौं। निर्माणको अन्तिम चरणमा रहेको यो परियोजनालाई कोशी प्रदेशमा विपद प्रतिकार्यको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। परियोजना सम्पन्न भएपछि विपदका समयमा उद्धार, राहत तथा समन्वयात्मक सेवा प्रवाह प्रभावकारी हुने अपेक्षा गरिएको छ। साथै स्थानीय तहबीच साझा लगानी र सहकार्यको नयाँ अभ्यासले पनि थप सार्थकता पाउने विश्वास गरिएको छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।